व्यवहारिक कर्मले गर्दा अँध्यारो मुख हुने रहेछ नि त। हजुरलाई चाहिँ त्यस्तो भयो कि भएन?
भएन भएन, आफूले जसले जे भने नि उज्यालै मुख गरेर बस्यो।
बाबाहरूसँग चाहिँ खास के प्राप्त हुँदो रहेछ, के प्राप्त हुने रहेछ आमा?
खोइ त्यही बुद्धि प्राप्त हुने होला, अरू के हुने होला र? त्यो त केही त त्यो पत्ता लगाउन सकिएन, त्यो सकिएन।
सकेन है।
अब आफ्नै ससुरा त्यस्तो भइबस्यो, त्यो हामी त उहाँको कृपाले ल्याएर दर्शन गऱ्यो।
त्यस किसिमको कुनै ध्यान विधिहरू गराउनुहुन्थ्यो कि गराउनुहुन्न थियो उहाँहरूले?
अनि त्यस्तो त अब आफैले गर्नुपर्ने कुरो गराउनुहुन्थेन, त्यो त झिक्नुपर्ने आफैले हो।
आफैले आमा?
हो, अब आफू चञ्चल भएपछि हराइहाल्छ।
कसरी कसरी?
आफ्नो मनलाई कसरी हुन्छ भनेर ल्याएर धैर्य गराएर राख्नु पर्यो।
गृहिणीहरू जो हुनुहुन्छ नि अहिलेको धेरै जसले साधु सन्तको दर्शन पाउनु भएको छैन, कति मान्छे विचलित हुनुहुन्छ होइन, जो अहिलेका भर्खर युवाहरू पनि भनौँ, जो वृद्धहरू पनि, उहाँहरूले चाहिँ जुन हजुर अहिले यो अवस्थामा हुनुहुन्छ, कसरी त्यो अवस्थामा प्राप्त गर्न सकिँदो रहेछ त आमा? आनन्दको अवस्था
गाह्रो छ,
गाह्रो छ है,
त्यो गर्न धेरै गाह्रो छ। मन चञ्चल छ, मन बाँड्न पर्यो, त्यो धेरै गाह्रो छ। हतपतै त्यसमा आउन गाह्रो छ।
गाह्रो छ है आमा। के कारणले होला? भगवान् त सबैको लागि होइन र?
सबैभन्दा यही रहेछ, यो खुसी भएर बस्नु पाए भइगयो,
भनेपछि त्यो भएपछि यता व्यवहार चाहिँ आफै चल्दो रहेछ आमा है।
चलिरहेछ।
सन्तबाट हजुरले चाहिँ एकदमै पाउनु भएको चाहिँ गुण कुरा के हो आमा? एकदमै गुत्थी गुत्थी।
अब यही पाइयो नि, सबै कुरो पाइयो, यस्तो सुखसँग बस्न पाइयो, शान्ति भयो होइन।
कृपा।
त्यो त उतैबाट त आएको होला नि। यहाँ के छ?
उही। अनि आमा जस्तो कोही शिव भन्छन्, कोही राम भन्छन्, कोही गोपाल भन्छन्, कोही साई भन्छन्, कोही के भन्छन्, एउटै है आमा?
मलाई सबै एकै, त्यो नाम भिन्दै भिन्दै लिनै पर्दैन, सबै परमात्मा एउटै हो, परम
एउटै हो। अनि महात्मा
महात्मा सबै परमात्मा। त्यो थरी थरी भगवान्को नाम रहन्छ र भगवान् भन्ने पनि थरी थरी हुन्छन् र
छैन, हुँदैन।
मलाई त्यस्तो लागेको किनभने
हो आमा, हो, सही हो। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा आज हामी आइपुगेका छौँ। हुन त आज एकदमै पावन दिन रहेको छ। भोलि कृष्ण अष्टमी, यो 2082 सालको कृष्णाष्टमीको अघिल्लो दिनमा आज हामी, हुन त यो परमात्माको इच्छा, यो यही हप्ता मात्रै हामी दुईचोटि यो स्थानमा आइपुगेका छौँ। किनभने सन्त महात्माहरूको अनुभूति पाउनुभएको एकजना आमा हुनुहुन्छ, उहाँसँग हामी सत्सङ्ग गर्न आएका छौँ। तर ईश्वरीय लीला प्राय धेरै ठाउँमा हामी सत्सङ्ग गरेपछि काहीँ एक वर्षमा, काहीँ 2 महिनामा, काहीँ कहिले नजाने पनि सक्थ्यौँ। तर आज यो सन्तहरूको इच्छा, भगवान्को इच्छाले एक हप्ताको बिचमा दोस्रोचोटि यहाँ आइपुगेका छौँ 90 वर्षको आमासँग सत्सङ्ग गर्न। उहाँ हुनुहुन्छ हाम्रो नेपाल वर्षका एकजना महान हस्ती सरदार रुद्रराज पाण्डेको जेठी बुहारी, होइन आमा?
हो, मेरो नाम शारदा पाण्डे, माधवराज पाण्डेको श्रीमती,
हजुरको नाम? शारदा पाण्डेज्यू, माधवराज पाण्डेज्यूको चाहिँ श्रीमती।
सरदार बाजेको जेठो छोरो।
हजुर, उहाँको जेठो छोरो। कार्यक्रममा स्वागत छ आमा।
हजुर, दर्शनहरू मेरो झन् यति याद गरिरहेको छु मैले अस्तिदेखि नै, मनमा सम्झना आइरहेछ।
हजुर आमा।
हो, कति ज्ञानी, कस्तो राम्रो मान्छेलाई भन्नु पर्दैन, मनबाट थाहा हुन्छ। अनि हाम्रो छोरीसँग कुरा गरेँ, नानी कति राम्रो सन्त प्रगट भयो, दुलै पनि त्यस्तै आनन्दजी भनेर कुरा गरेँ।
होइन आमा, यो त अब हामी त भर्खर सुरुवातमा छौँ आमा, सुरुवातमा छौँ।
सुरुवात हाम्रो प्रभुले अहिले कसरी भेटघाट गरायो त्यो पनि थाहा छैन। अब यो कसरी भयो, अब खटाएर त भयो, उसले खटाएर पठाएर त भयो, हो कि होइन त?
सही हो।
नत्र के थाहा थियो र? केही कुरा। प्रभु इच्छा मम इच्छा समो नास्ति, दैव इच्छा पनि यसै त हो, होइन? यही हो कुरा।
यो कस्तो किसिमको सम्बन्ध हुनुहुँदो रहेछ यो? जस्तो कुनै रगतको नाता त होइन कुनै हाम्रो, तर पनि यो आत्मिक सम्बन्ध।
यो पूर्वजन्मको हाम्रो थियो, आज यसरी मिल्न पाइयो, भेट्न पाइयो, नत्र खोजेर पाइने कुरा होइन नि। खोजेर पाइँदैन यस्तो कुरा। असल मान्छे, गतिलो मान्छे भेटघाट हुनु यो त साह्रै ठुलो कुरा। कुसङ्गत नहोस्।
आमाको जन्म कति सालमा आमा?
मेरो साल
90 वर्ष हुनुभयो अहिले, 90 पुरा हुनुभयो
90 पुरा भएँ, 93 साल लागेको मात्रै थियो। म चाहिँ नि असारमा जन्मेको।
असारमा। जन्मस्थान चाहिँ आमा
जन्मस्थान काठमाडौँमै हो।
काठमाडौँ नै हो? हजुर।
यो काठमाडौँ गएसमा अलिक तल त्यो प्याफल टोल भन्थे, प्याफल टोलमा मेरो जन्म भएको।
प्याफल टोल। ए,
हजुर।
माता पिताको नाम
मेरो पिताको नाउँ दामोदर त्रिपाठी भन्थे, आमाको नाउँ नुरकुमारी त्रिपाठी।
हजुरको? हजुर।
यही।
कस्तो थियो हजुरको बाल्यकाल? कति वर्षमा विवाह भयो?
मेरो अब म असारमा 10 वर्ष हुन्थेँ, मेरो वैशाखमै बिहा
हजुर। ए, 10 वर्ष नपुग्दै।
नपुग्दै वैशाखमै भयो बिहा।
ए,
अनि प्याफलबाट पिउखा टोलमा म भित्रिएँ। नजिकै नजिकै थियो, रमाइलो थियो।
त्यति बेला सरदारज्यूको तकझक थियो कि थिएन? उहाँको नामहरू चलेको बेला थियो?
ओहो, एकदम चलेको, एकदम चलेको। उहाँ त के भाइस चान्सलरसम्म भइबक्सेको चलेको, उहाँको त प्रख्यात थियो।
हो हो।
फेरि साह्रै ज्ञानी, साह्रै जाति। आफूले जस्तो देखे त्यो भन्नु पऱ्यो, त्यस्तो भइबक्सन्थ्यो।
हजुर हजुर।
सबै कुरो राम्रो थियो, सबै जाति, त्यो कुनै पनि नजाति भन्ने सम्बन्ध भएन। अब त्यो बालककालदेखि नै पाइएन, सबै ज्ञानी जाति, आफूलाई त रमाइलो लाग्थ्यो, यस्तै थियो।
अलिकति हजुरको जुन श्रीमानसँग, जुन रुद्रराज पाण्डेज्यूको ज्येष्ठ सुपुत्र होइन, माधवराज पाण्डेज्यू, उहाँसँगको अलिकति आध्यात्मिक चर्चाहरू, आध्यात्मिक।
हजुर। हो, अब बिचरा त म 9 वर्ष पुगेँ, 10 वर्ष लाग्यो, उहाँ पढ्न जानुहुन्थ्यो।
ए,
18 वर्षसम्म त के राम्रो भेटघाट पनि राम्रो हुन्थेन हाम्रो। इलाहाबादमा पढ्ने, बेला बेलामा आउने, त्यो बेलामा आउने ओर्ने बस्ने जाने यस्तै थियो।
बुवा पनि त आध्यात्मिक हुनुहुन्थ्यो नि।
असाध्यै आध्यात्मिक कुरै छैन नि उहाँको त, झन् बयान गरेरै कुरा
आध्यात्मिक हुनुहुन्थ्यो।
हजुरको श्रीमानको होइन, अलिकति बताइदिनुहोस् न, जस्तो हजुरसँगको प्रसङ्गहरू, आध्यात्मिक कुराहरू जुन दिव्यपुरीमा चाहिँ हामीले आध्यात्मिक राख्छौँ होइन,
छैन। आध्यात्मिक कुराहरू त
बिहानदेखि के गर्नुहुन्थ्यो बुवाले?
के भनेर साध्य छैन।
भनिदिनु न अलिकति। त हुन त हामी हजुरको मनको कुरा हामीलाई थाहा छैन, हजुरलाई अनुभवको कुरो हजुरले बताइदिनु पर्यो आमा।
बताइदेऊ नानी।
हजुरले बताउने हो नि।
हजुरले भनिदिनु न आमा।
अब पछि पछि दसैँ पनि उहाँले नै गरिबक्सन्थ्यो।
हजुर।
त्यो दसैँ गर्ने बेलामा पनि अति चोखी नीति चाहिने, पूजा गर्न लागेपछि अति नै टाइम लाग्ने, आनन्द भोग तिर्खा छैन, आनन्द मस्त भएर त्यस्तो थियो। उहाँको आदतै त्यस्तो थियो, रमाइलो थियो।
उहाँमा चाहिँ त्यो संस्कार कसरी आएछ? जसरी सरदारज्यूको बारेमा त हामी अहिले पछि कुरा गर्छौँ, उहाँमा चाहिँ कसरी आएछ आमा?
उहाँमाथि सरदारजीकैबाट आयो होला,
ए, उहाँबाटै। ए
उहाँको सुपुत्र उहाँबाटै त्यो सब भयो नि त।
हजुर।
त्यसो पो ओहो, कति सरदार बाजे कस्तो भइबक्सन्थ्यो। हामी सबैले ज्ञान पाएकै उहाँबाट।
राम्रो थियो हजुर, जे थियो त्यही भन्नु पर्यो।
अब हजुरको ससुराज्यूसँगको आध्यात्मिक चर्चाहरू, सत्सङ्गहरू, साधु सन्तको भेटघाट कस्तो हुन्थ्यो आमा?
त्यो अब त्यो बेलामा त अलिकति बस्नु पर्थ्यो नि है, ससुराहरूसँग त्यस्तो विधि गर्नु
हजुर। थिएन। हो।
मिल्थेन, गरिन्थेन घरमा। अब यताउता जाँदा उहाँले मलाई धेरै ठाउँमा लगिबक्स्यो, देखाइबक्स्यो, धेरै मान्छे चिनाइबक्स्यो, मेरो जेठी बुहारी भनेर जान्थेँ।
हजुर।
त्यहीँ जबलपुर पनि उहाँ सासूजी म धेरै जान्थ्यौँ, वहीँ कति बस्थ्यौँ, महिना महिना पनि बस्थ्यौँ।
जबलपुरमा चाहिँ को हुनुहुन्थ्यो?
त्यही गुरु महाराज होइन, रामस्नेही बाबा,
गोपाल बाबा, रामस्नेही बाबा, रामस्नेही बाबा,
रामस्नेही गोपाल बाबाको पनि गुरु रामस्नेही बाबा, रामस्नेही बाबा।
गोपाल बाबाको गुरु रामस्नेही बाबा। हजुर।
अनि उहाँसँग बस्थ्यौँ, बेला बखतमा भजन कीर्तन सब भइरहन्थ्यो। भजन कीर्तन गऱ्यो अनि त्यसको आनन्द आउँथ्यो। राति भन्ने पनि थिएन, दिउँसो भन्ने पनि थिएन। त्यति बेला त एकदम मस्त सानै उमेर थियो, त्यति निन्द्राहरू लाग्ने भन्ने कुरो पनि थिएन। रमाइलो थियो, असाध्यै रमाइलो थियो। राम्रोसित दिन बितेको।
गोपाल बाबासँग चाहिँ हजुरहरूको कस्तो सम्बन्ध, कसरी सम्बन्ध भयो?
गोपाल बाबालाई त हजुरबुवाले पशुपतिमा त्यो शिवरात्रिको टाइममा पशुपति घुम्न गइबक्सेको थियो, त्यहाँबाट भेट्टाएर अनि घरमा हजुर हाम्रो घरमा जाउँ भनेर ल्याइबक्स्यो।
सरदारज्यूले ल्याउनु भएको? ए ए
उहाँले ल्याइबक्से। त्यसरी त्यो घरको नामै रामकुटी भन्ने राखेको छ पिउखामा।
आहा।
अनि ल्याइबक्स्यो, त्यहाँ धेरै बस्यौँ, सबै साधु सन्त धुमधाम आउँथे, सत्सङ्ग हुन्थ्यो। हामी त केटाकेटी नै थियौँ, सत्सङ्ग हुन्थ्यो। हामी बेला बेलामा प्रसाद बनाउने खुवाउने, चिया सिया बनाउने खुवाउने गर्थ्यौँ। त्यही त हो नि, आफ्नो आफ्नो ऊ गर्थ्यौँ ड्युटी। अब राम्रो थियो, रमाइलो थियो, राम्रो थियो। त्यो दिन रात भन्ने नै हामीलाई त्यति याद हुन्थेन क्या, त्यसरी समय त्यसरी जान्थ्यो।
ए
हजुर।
अब जस्तो अरू साधुहरू को को आउँथे त आमा घरमा, जस्तो त्यहाँ अरू को को आउनुहुन्थ्यो?
अब खै अब एउटा रामदेव बाबा आउनुभयो, महिना दिन जति बस्नुभयो।
हजुर।
अनि देवरे बाबाको त उहीँ दर्शन उहीँ पाइयो दर्शन, उहीँ गएर मचाङमै पाएको हो।
देवराहा बाबा। ए उतै जानुभयो। हजुर। ए कस्तो हुनुहुन्थ्यो हजुरले दर्शन पाउँदा देवराहा बाबा?
त्यो मचाङमा बस्नुभएको राम्रो हुनुहुन्थ्यो।
हजुर।
अब त्यहीँबाट हामीले बाहिरबाट हामी दर्शन गऱ्यौँ, उहाँ चाहिँ मचाङबाट आनन्दसँग सरदार रुद्रराजजी कहाँबाट आया भन्नुहुन्थ्यो, प्रसाद दिइबक्सन्थ्यो। जो कोही गए पनि पठाइबक्सन्थ्यो, प्रसाद पठाइबक्सन्थ्यो।
हजुर।
साधु सन्तको धेरै दर्शन पाइयो र धेरै महात्माहरूको दर्शन पाइयो।
पाउनु है। ओहो।
हजुर, धेरै महात्माहरूको दर्शन पाइयो।
देवराहा बाबाको चाहिँ हजुरले कतिचोटि दर्शन पाउनुभयो?
त्यहाँ त एकैचोटि हो, एकचोटि गएको, त्यो गएर अनि त्यो त्यहाँ अब गाह्रो थियो, एकचोटि गएर बाहिरबाट दर्शन गरेको।
ए एकचोटि मात्रै। हजुर हजुर।
उहाँ मचाङमा बस्नुभएको, हामीले बाहिरबाट दर्शन।
ए हजुर। भनेपछि गोपाल बाबाको चाहिँ हजुरहरूले धेरै दर्शन पाउनुभयो, गोपाल बाबासँग चाहिँ जीवनै बिता।
गोपाल बाबा मुख्य पहिले गोपाल बाबा, त्यसपछि हामीले साधु सन्त महात्माहरू धेरै दर्शन पायौँ।
हजुर।
घरमा पनि धेरै ल्याएर हजुरबुवाले राखिबक्स्यो, हामी गर्थ्यौँ। अब हामीलाई त अब त्यति ऊ पनि होइन नि त्यति बेला त, तर हामीहरू चाहिँ नि सेवा गर्थ्यौँ, त्यो गर्थ्यौँ हामीले दर्शन गर्ने। बाबाहरू आउनु ल्याउनु हुन्थ्यो हजुरबुवाले, हामी त गर्थ्यौँ नि, हामी त सबै अराएको काम गर्ने ओर्ने दर्शन गर्ने सबै गर्थ्यौँ।
बाबाहरूसँग चाहिँ खास के प्राप्त हुँदो रहेछ, के प्राप्त हुने रहेछ आमा?
खोइ त्यही बुद्धि प्राप्त हुने होला, अरू के हुने होला र? त्यो त केही त त्यो पत्ता लगाउन सकिएन, त्यो सकिएन।
सकेन है?
अब आफ्नै ससुरा त्यस्तो भइबस्यो त्यो। अब हामी त उहाँको कृपाले ल्याएर दर्शन गऱ्यो, गर भनेपछि त्यो जे गर्नुपर्ने कुरा गरिदियो, त्यसमै रमाइलो थियो। त्यो रमाइलो थियो, रमाइलो आनन्द, मन त रमाइलो आनन्द दिन, नआनन्द भन्ने त कहिले पनि भएन।
के मन आनन्द हुन्थ्यो?
अहिलेसम्म पनि आनन्द। एउटा फेरि भगवान् यहीँ उत्पन्न भइरहेछन्।
हजुर।
के अब जे देख्यो त्यही भन्नु पर्यो है।
हो, सही।
ओहो कुरा नगरौँ, त्यस्तो कहाँ पाउनु त्यस्तो मान्छे त्यस्तो।
अनि जस्तो त्यो बेलामा चाहिँ जस्तो साधु सन्त ल्याउँदाखेरि विरोध गर्ने वा अब हजुर त उहाँ पनि एउटा उसमा आबद्ध हुनुहुन्थ्यो होइन, प्राध्यापन गर्ने, तर पनि साधु सन्त आउँदा विरोध गर्ने अरू परिवार समाजले त्यस्तो थियो कि थिएन?
हजुर थिएन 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 थिएन, केही पनि थिएन।
थिएन है?
सबै खुसी हुन्थे, सबै खुसी हुन्थे। त्यो बेलामा हाम्रो धेरै हामीहरू पुरा सबैजना पनि थियौँ त्यहीँ, सबै खुसी हुने, सबै गर्ने, सबैले मर्यादा गर्ने, सबै थियो।
हजुर। अनि धेरै साधु सन्त चाहिँ हजुरहरूको घरमा आएरै बस्नुहुन्थ्यो, घरमै बस्नुहुन्थ्यो कि के गर्नुहुन्थ्यो?
कोही धेरै बस्नुहुन्थ्यो, कोही चाहिँ नि दर्शन गर्ने, बिहान आउने, जिउनार सिउनार गराउने हो भने जिउनार गराउने, अब उहाँको के जिउनार हुन्छ त्यो गराउने।
हजुर। जाने। ए
हजुर त्यो रामदेव बाबा चाहिँ नि त्यो अलिनो खाइबक्सिन्थ्यो क्या।
रामदेव बाबा भनेको
रामदेव होइन नानी, हो रामदेव बाबा त महिना दिन बस्नुभयो, तर उहाँ अलिनो खाने, नुन नखाने, अर्को सबै कुरो जिउनार गर्ने।
रामदेव। ए
त्यसै गरी हामी पकाएर टक्राउँथ्यौँ। महिना दिन जति बस्नु।
आमाको सम्झनालाई अझै अगाडि लानु पर्यो। अरू सन्तहरू जस्तो अस्ति हजुरले छोरीसँग हुँदा त धेरै कुरा अब बिर्सिनु भयो जस्तो छ, अरू पनि कुराहरू प्रसङ्गहरू निकाल्नु पर्यो आमा। धेरै सन्तहरू जस्तो कोही अब बैरागी सन्तहरू, अघोरी सन्तहरू पनि आउनुहुन्थ्यो कि?
एउटा आउनुहुन्थ्यो, खै मैले नाम त बिर्सेँ,
हजुर हजुर।
बस्नुभयो उहाँ पनि, अनि उहीँ बस्नुभयो, त्यहीँ बसेर
बेनु बाबा, बेनु बाबा
बेनु बाबा, बेनु बाबा।
बेनु बस्नुभयो, कति बस्नुभयो, 15-20 दिन बस्नुभयो।
ए हजुर।
अनि उहाँ चाहिँ फेरि अर्कै टाइपको हुनुहुन्थ्यो।
अघोरी अलि अर्को फरक हुनुहुन्छ नि।
हो हो हो।
अनि सीताराम शरण बाबा।
सीताराम शरण बाबा त अलिनो खाने
सीताराम। ए उहाँ नै हो?
होइन होइन, सीताराम शरण बाबा होइन,
उहाँ होइन, सीताराम शरण बाबा त
त राम्रै खाना खाइबस्नु।
ए ए
हो, सीताराम शरण बाबा,
विद्यानन्द स्वामी।
विद्यानन्द स्वामी भन्दै हुनुहुन्छ।
विद्यानन्द स्वामी।
ए
यहाँ आएकाहरू चाहिँ गीता भारती माता,
ए माता पनि आउनुभएको थियो?
गीता भारती। हजुर
गीता भारती, मैले अघि अघि भने नि, गीता भारती भर्खरको हुनुहुन्थ्यो।
कस्तो किसिमको उहाँ चाहिँ? हजुर। ए सन्यासी नै हो आमा?
हजुर, गीता भारतीले त 5 वर्षको उमेरमा गीता पाठ गरेको अरे क्या
हो बालककालदेखि,
ओहो।
हजुर।
बालककालदेखिकै उहाँ अनि आउनुहुन्थ्यो, उहीँ आउनुहुन्थ्यो, हामी कहीँ बस्नुहुन्थ्यो।
ए
अनि हजुरबुवाले प्रवचनको आयोजना गराउनुहुन्थ्यो।
बडो सन्त
यो उसमा गरेको चाहिँ मलाई सम्झना छ, कालिका स्थान जाने बाटोमा कल्चर छ नि हजुर,
ए कालिका ए
सन्त
हो त्यो हो
सांस्कृतिक
हुनुहुन्थ्यो।
सांस्कृतिक केन्द्र।
ए अँ।
अनि गीता भारती पनि हामी कहीँ बस्नुहुन्थ्यो, हामीले नै बनाएको प्रसाद जिउनार हुन्थ्यो। खुसी भएर बस्नुहुन्थ्यो, खुसी भएर बस्ने।
फेरि सन्तहरूसँग 3-4 जना अरू भक्तहरू पनि हुन्थे।
अरू पनि आउने।
हजुर,
अनि महात्मा आएर बसेपछि अरू भक्तहरू आउँथे दर्शन गर्न, कति हुन्थ्यो रमाइलो एकदम। हामी
विशेषतः सत्सङ्ग हुन्थ्यो कि भजन कीर्तन हुन्थ्यो कि ध्यानहरू केही हुन्थ्यो कि?
होइन, सत्सङ्ग पनि हुन्थ्यो, भजन कीर्तन पनि हुन्थ्यो।
भजन कीर्तन। ए हजुर।
हजुर, भजन पनि हुन्थ्यो, सत्सङ्ग पनि हुन्थ्यो। हो त्यो ध्यान भनेको कुरो त अब खोइ के हो त्यस्तो,
त्यस्तो विशेष किसिमको कुनै ध्यान विधिहरू गराउनुहुन्थ्यो कि गराउनुहुन्न थियो उहाँहरूले?
अनि त्यस्तो त अब आफैले गर्नुपर्ने कुरो गराउनुहुन्थ्यो, त्यो त झिक्नुपर्ने आफैले हो।
आफैले आमा?
हो अब आफू चञ्चल भएपछि हराइहाल्छ।
कसरी कसरी?
आफ्नो मनलाई कसरी हुन्छ भनेर ल्याएर धैर्य गराएर राख्नु पर्यो, अनि त्यतैबाट आउने हो। यो हाम्रो मन त चञ्चल त हुन्छ नि, त्यो मन चञ्चल नहोस् अनि आइहाल्यो।
हजुरले कुनै त्यस्तो गुप्त विधि कोही महात्माहरूबाट सिक्नुभयो?
अब त्यस्तो कुरा त सिकिएन। अब त्यो कति कुरा सिक्यो, त्यो
हजुर।
अर्कै कुरा भयो है, तर धेरै कुराको ज्ञान भयो।
हो। भनेपछि विशेषतः गृहिणीहरू जो हुनुहुन्छ नि अहिलेको धेरै जसले साधु सन्तको दर्शन पाउनु भएको छैन, कति मान्छे विचलित हुनुहुन्छ होइन, जो अहिलेका भर्खर युवाहरू पनि भनौँ, जो वृद्धहरू पनि, उहाँहरूले चाहिँ जुन हजुर अहिले यो अवस्थामा हुनुहुन्छ, कसरी त्यो अवस्थामा प्राप्त गर्न सकिँदो रहेछ त आमा? आनन्दको अवस्था
गाह्रो छ,
गाह्रो छ है,
त्यो गर्न धेरै गाह्रो छ। मन चञ्चल छ, मन बाँड्न पर्यो, त्यो धेरै गाह्रो छ। हतपतै त्यसमा आउन गाह्रो छ।
गाह्रो छ आमा। के कारणले होला? भगवान त सबैको लागि होइन र?
हुन त हो, तर पनि अब त्यही भगवान्ले नै गराएको त होला नि, हामीले गराएको त होइन, भगवान्कै कृपा होला, उसैको कृपाले होला हो।
ए होइन होइन होइन।
त्यही भन्ठान्छु। हामीले के गर्नेवाला हौँ र, यस्तो जिन्दगी मनुष्य जिन्दगी छ, हामीले के जानेको छ र? छैन। तर खै कसरी हो भगवान् कृपा।
यस्तो होला नि, तर सत्सङ्ग हुँदाखेरि मान्छेमा पोजिटिभनेस बढ्छ होला नि त हजुर, होइन? त्यही कुरालाई पनि नेगेटिभ नलिएर।
सुन्न मन लाग्ने, भजन कीर्तन भयो भने दौडादौड गरी सुन्न मन लाग्ने होइन, त्यस्तो थियो।
हजुर, अब अहिले हामी ढ्याममा लड्यौँ भने ओहो भगवान्ले कृपा गरिबक्स्यो, यतिमै टाढिबक्स्यो, योभन्दा बढी त भएन नि मलाई भनेर लिनु।
यही लाइनमा हामी सधैँ बिताउन पाऊँ, यो मन यताउता नजाओस्, यसै यत्तिकैमा हाम्रो मन जाओस् र यही सहीमा हामी बिताउन पाऊँ भन्ने त्यो चाहिँ मनले भन्थ्यो।
तर हजुरको अब जीवनकालमै लान चाहन्छु अलिकति ती रमाइला पलहरू, ती भजन कीर्तनहरू, हजुरको त्यो बेलामा भएका कुराहरू होइन, त्यसबाटै अलिकति एउटा थोरै भजनबाट सुरुवात गरौँ आमा। हजुरलाई कुनै एकदमै मनपर्ने, भोलि कृष्ण अष्टमी छ, भगवान् कृष्णको भजन अलिकति आमाले गाइदिनुहोस्।
कृष्णजीको
हजुर, कृष्णजीको भोलि कृष्ण अष्टमी हो नि त
हो, कृष्ण कृष्ण इनका नाम है, गोकुल इनका धाम है, ऐसे शोभा धाम को मेरे बारम्बार नमस्कार।
प्रणाम।
कृष्णजीको गीत यही हो नि त, होइन?
है। हो, सही हो,
एकदम।
यही हो। अब रामको मैले अस्ति भने रामको।
भन्नुभयो। हो हो, आज पनि भनिदिनु पर्यो रामको बारेमा
अब रामजीको कुरा त झन् कुरै भएन, जतिखेर पनि त्यही आइडिया हुन्थ्यो राम भन्न, त्यो जतिखेर पनि राम भन्न आइडिया हुन्थ्यो, अरू कुरो नहोस् राम भन्न पाए।
है। हो,
नाम नाम जपन क्यों छोड दिया, झुट न बोलो, क्रोध न
गरौँ
करो होइन करो, सत्य वचन क्यों छाड दिया होइन।
नगरौँ।
यो हजुरको अब यही सत्य वचनै छ, सबैले सत्य वचन कसले गर्दैला, यो गाह्रो कुरा छ है। अब आफूले केही जानेको छैन, आफू त के एउटा
हजुरलाई त यत्रो साधु सन्तको कृपा छ नि त, हामीहरूले खोइ त्यति भेटेका छैनौँ।
कहाँ हुन्थ्यो भगवान्ले कृपा, झन् फेरि यस्तो पाइहालेँ, बताउनु पाइहालेँ।
साधु सन्त त्यत्रो दर्शन पाउनु भएको छ।
आनन्दमय हो हरि गुण गाओ रे, मत कर तू अभिमान, मत कर तू अभिमान, तेरे जैसे लाखों आए लाखों इसमें तीनों खाए, राम नाम रटन।
अब यहाँ प्युखामा हुँदाखेरि, जस्तो हजुरको घरमा हुँदाखेरि कोही साधु सन्तहरूसँगको एकदमै आनन्दको अनुभूति कोही त्यस्तो आमा छ, दुई चारवटा बताइदिनुहोस् न
अब त्यो बसेपछि त उहाँसँगको त अब त्यो संसारै बिर्सन्थ्यो, के अरे अब त्यसैमा मात्रै ध्यान जाने, अब के भइरहेछ कसो भइरहेछ केही थाहै छैन नि।
है। बिर्सिन्छ है। ए थाहै हुँदैन है। ए
त्यो उहाँहरूको उसमा बसेपछि त अब त्यही रटना भयो नि, त्यही रटना भयो, कहाँ के कहाँ के, कहीँ जाउँ भन्ने पनि मनबाट आउँदैन, केही पनि छैन।
हजुर। ए कति हजुर।
ए यसरी जाउँ कता जाउँ भन्ने त्यो चञ्चल छ नि मन त छैन।
छैन है, ढुक्क आनन्द।
आनन्द कसरी हुन्छ मर्यादा यिनीहरूको गरौँ, कसरी हुन्छ यिनीहरूलाई राम्रो गरौँ, राम्रो भोग प्रसाद खुवाएर पठाउन पाऊँ। जोसुकै आए पनि सबै भगवानै हुन्, भगवान्कै रूप आएका हुन्, अरू को आउँछ त?
केही आहा।
हजुरमा पनि भगवान्, मेरोमा पनि भगवान्, त्यो नानीकोमा पनि भगवान्, रूप त्यही हो भनेर आज स्वाभाविक हो।
सबैमा।
आज मेरो घरमा मैले यति भए पनि स्वागत गर्न पाएँ। मनमा त्यही आओस् होइन, त्यही आओस्, गर्न पनि सकौँ, गर्न पनि पाइयोस्, कहिले अँध्यारो मुख नहोस्, सधैँ रमाइलो। अब तब न जिन्दगी। मेरो मनले त्यसो भन्छ।
अँध्यारो त आमा व्यवहारिक कर्मले गर्दा अँध्यारो मुख हुने रहेछ नि त। हजुरलाई चाहिँ त्यस्तो भयो कि भएन?
ए भएन भएन, आफूले जसले जे भने नि उज्यालै मुख गरेर बस्यो। जसले भने एकछिन भने अरे यस्तै हो भन्यो, उज्यालै मुख गरेर अगाडि परिन्थ्यो, कसरी थाहा हुनु?
है।
हो, त्यत्रो समाजमा बसेको कोसित रिसाउने?
त्यही त।
उहाँहरूले अर्ती बुद्धि नै दिया हो। अब त्यो भएपछि अब हामीले रिसाउनु पर्ने काम छैन नि।
सही।
अब भएको कुरै भनिबक्सिन्छ त त्यसमा हामीले हो भनेर सम्झनु पऱ्यो नि, त्यही भयो नि त।
हो।
त्यसमा रिसाउने गर्ने कुरो त छैन, किन रिसाउने? ओहो हो त एकछिन लाग्ला, तर एकछिनपछि आफूले ओहो मैले त कस्तो गल्ती पो गरेछु, म आफ्नै मेरै लागि भने हो भन्ने सम्झनु पऱ्यो, परेन बा? कुरो यही हो। रिसाउने गर्ने कसरी रिसाउने?
सही हो।
रिसाउनु हुँदैन भने जस्तो लाग्थ्यो। अनि त्यसैले सधैँभरि आनन्द हुने नि, मनलाई आनन्द हुने कुरो। मनमा फेरि नराम्रो भावना आइहाल्छ नि।
नराम्रो हो, हो, हो।
यो मनै नहो र, मन त हाम्रो चञ्चल छ, त्यसलाई नचञ्चल गराउनु पाए हुन्थ्यो भने जस्तो लाग्छ। हजुर यो के हो कसो हो के बोलिरहेको छु थाहा छैन।
अनि हजुरका सन्तान चाहिँ कतिजना आमा?
मेरो यो छोरा एउटा, छोरी एउटा,
एउटा छोरा, छोरी एउटा, दुईजना।
दुईजना। अब यो आफूसँग भएका दुईजना।
जन्म चाहिँ कतिजनावटा?
जन्म त भएको थिए दुई चारवटा, तिनवटा जतिहरू गए।
ए हजुर। ए हजुर।
अनि यी दुईवटा चाहिँ नि एउटा छोरा एउटा छोरी छ।
हुनुहुन्छ। हजुर। छोरी उहाँ हुनुहुन्छ। हजुर।
छोरा अमेरिकामा छन्, नाति छन्, छोरीको एउटा नाति छन्, नातिनी छन्, बडो उ गर्छन्, कुरा गर्छन्, खुसी हुन्छन्।
हजुर। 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 प्रेम गर्नुहुन्छ। हजुर।
म यो गर्दै भन्छन्, के गर्न जाने छ र गर्नु बा म भन्छु। केही केही कुरो उनीहरूलाई पनि भइ पनि हाल्छ।
अब जस्तो त्यो बेलामा हजुरका केटाकेटी साना थिए होलान्, साधु सन्त घरमा आउँथे, ससुराले साधु सन्त ल्याउनुहुन्थ्यो होला, सत्सङ्ग हुन्थ्यो होला?
म त्यो नागार्जुन बस्दा त थिएनन्, त्यो नागार्जुनको जङ्गलमा गएर बसेको बेला केटाकेटी थिएनन्।
थिएनन्। ए हजुर। थिएनन्।
म नै भर्खरको
ए
थिएँ म पनि। त्यहाँ गएर त्यहाँ बाबाको उसमा हामी त्यो नागार्जुन दरबारमा हामी महिना दिन जति महिना दिन बस्यौँ।
बाबा भन्नाले हाम्रो
त्यो रामसिंह बाबा
ए रामस्नेही बाबाको त्यहाँ ए नागार्जुन।
जङ्गलमा, त्यो नागार्जुनको जङ्गलमा कुटी बनाएको थियो।
हजुर।
अनि हजुरबुवाले त्यहाँ सारा अब हजुरबुवाको ठुलो पावर सबै बन्दोबस्त थियो।
ए हजुर।
हामी जान्थ्यौँ बस्थ्यौँ, सबैजना दिनभरि भक्तहरू आउने उ गर्ने ओर्ने। अन्त मेरो सासूज्यूले चुनर तयार गरिबक्सिन्थ्यो, मैले लगेर प्रसाद टक्राउँथेँ। त्यसै गर्थ्यौँ हामी नागार्जुन।
नागार्जुनमा भनेपछि हजुरको धेरै सान्निध्यता भएको चाहिँ रामस्नेही बाबा र बडे बाबा र गोपाल बाबासँग
हो, अरू त सबै दर्शन गर्ने हो।
दर्शन। हजुर।
उहाँहरूसँग त अब रामसिंह बाबासँग त धेरै नै भयो, जबलपुर पनि गइन्थ्यो, बसिन्थ्यो।
धेरै नै बस्नुभयो है। हजुर। रामस्नेही बाबा, बडे बाबा चाहिँ कस्तो किसिमको बाबा हुनुहुन्थ्यो आमा?
अब हामीले कहाँ वर्णन गर्न सकौँ,
होइन, त्यही पनि हजुरलाई भित्रबाट लागेको वर्णन
उहाँहरूको वर्णन गरेर साध्यै छैन।
है। भगवान राम र उहाँमा केही फरक थियो र?
अब त्यो आफ्नो मन हो, हामीलाई लागेन।
लाग्यो।
सबै कुरो बताइदिएँ, केही पनि लुकाएकी छैन।
हजुर हजुर।
अब मेरो छोरी त्यहीँ छँदैछ।
होइन, लुकाएको भनेर मैले त्यो भनेको होइन कि हामीले पाइन्थ्यो कि भनेर होइन।
अरे यस्तो मैले के भन्न सक्छु, आनन्द,
आनन्द है।
त्यही मैले भनिहालेँ, आनन्दमय भयो बस्यो। सबैभन्दा यही रहेछ, यो खुसी भएर भर्नु पाए भइगयो।
भनेपछि त्यो भएपछि यता व्यवहार चाहिँ आफै चल्दो रहेछ आमा है।
चलिरहेछ चलिरहेछ, भगवान्ले हात पनि चलाइदिनु भएको छ।
ए कस्तो
त्यो व्यवहारमा त्यो ल मेरो प्रसाद नपका भनेको छ, बिहान उठाएर पठाइदिएछ, त्यही हात चलेर यो गोडो टेकिएर सकि नसकी पनि टेकिएर चाहिँ नि आजसम्म भएको छ।
त्यही त छैन।
अब भोलिको कुरा त
त्यो त कसैलाई थाहा छ,
बिहान उठेर त्यो तल नओर्लन्जेल छटपट भइरहन्छ, त्यहाँ तल ओर्ल्यो अनि आनन्द, किन त्यहीँ भगवान् आनन्द गरियो बस्यो। यस्तो घरैमा यस्ता आनन्दी छन् फेरि उनी त्यस्तै छोरी छन्। अब ज्वाइँ साहबको कुरा गरेर साध्यै भएन।
साध्यै छैन।
उहाँ त
हजुरले धेरै कुरा गर्नुभयो तर आज पनि मैले दर्शन चाहिँ पाइनँ ज्वाइँ साहबको आज पनि।
आउँछु।
हो
आइसेला है, आइसेला, ओहो ऊ त झनै
है।
प्रभु नै छन् उनी त।
अनि प्रभुको सेवा गर्ने त प्रभुकै दूतहरू त खटाइहाल्नु हुँदो रहेछ नि त, होइन? हो रहेछ नि त।
खटाएर यहाँ आएर बसेँ नि म, त्यही खटाएरै हो।
हो हो हो, सही हो।
अब के भन्नु है, यस्तो जहाँ गएर किन बस्थेँ, कसरी भन्यो भने के जान्थेँ र, जान्न नि, जाने ठाउँ त जति पनि थियो, तर मन गएन।
प्रभुकै दूतहरू पाइँदैन।
यस्तै कुरोहरू के के बोलियो, के के बोलियो।
साधु सन्तबाट हजुरले चाहिँ एकदमै पाउनु भएको चाहिँ गुण कुरा के हो आमा? एकदमै गुत्थी।
अब यही पाइयो नि, सबै कुरो पाइयो, यस्तो सुखसँग बस्न पाइयो, शान्ति भयो होइन।
कृपा
त्यो त उतैबाट त आएको होला नि, हामीभन्दा त के
शान्ति लिन सकिस्यो।
सकियो।
हुन्थ्यो र, चञ्चलपन त्यो उहाँहरूले नै त गराइदियो होला नि त।
त्यो शान्ति दिनलाई पनि त कति परीक्षाहरू जीवनमा, कति अशान्तिहरू, कति दुःखद घटनाहरू त भयो होला नि आमा?
ए भएन बा भएन, त्यस्तो दुःख घटना सम्झनु हुँदैन,
हुँदैन है। सही हो, सही हो,
शान्तिको पो सम्झाउनु पर्छ।
सही हो।
त्यस्तो दुःख सम्झ फेरि अहिले पनि त्यो दुःख आइगयो नि,
आयो।
त्यही दुःख आउँछ। दुःख त हुँदै भएन, कसरी दुःख बताउनु,
तर कति मान्छेहरूलाई चाहिँ त्यो दुःखमा ऊ भइरहनु भएको हुन्छ, त्यो शान्तिको आनन्द लिन सक्नु भएको हुँदैन नि त।
नसकेको जस्तो कहाँबाट पाइन्छ त।
बसेको सबै सबै सक्दैन भने
त्यो त सक्नु पर्यो, त्यो त
है।
कहाँ नेगेटिभ कुरा
आफूमै छ नि।
हो,
अब हृदय त भिन्दै भिन्दै छ,
गयो, सुन्यो,
सही
अब आफैमा छ नि हजुर।
त्यहीँ
अब हजुरको कुरो हजुरसितै होला, मेरो कुरो मैसित होला, नानीको कुरो नानीसँगै होला, त्यो तिनीहरूको त हामी जाँच्न सक्दैनौँ।
हो, हो। व्यक्ति सकिँदैन, कस्तो राम्रो हो।
अनि आफूमा छ,
आफैमा छ है सबै आमा।
आफै आफू सधैँ हँसी खुसी भएपछि सबै हँसी खुसी नै भएर आइहाल्छन्, दर्शन गर्न पाइहाल्यो होइन।
कस्तो है आनन्द।
आउँदाखेरि दर्शन गर्नु पाइहाल्यो, ल भगवान् आज तिम्रो सवारी भएछ भनिदियो, भएको चिजको स्वागत गरिदियो, पठाइदियो।
अनि आमा, जस्तो हामीले त धेरै सुन्छौँ नि त, कति साधु सन्तले चाहिँ चमत्कार गर्थे होइन, विभिन्न कुराहरू भन्ने, हजुर आफूले त्यस्तो जीवनकालमा चमत्कारहरू देख्नुभयो साधु सन्तको?
देखेन बा, त्यस्तो के देख्नु क्या, राम्रै राम्रो देखेँ।
होइन। कान सुनिसक्यो हजुरले बाबाहरूको चमत्कार देखिबक्स्यो नि हजुरले।
बाबाहरूको चमत्कार
बाबाहरूको त खै
आमा, गोपाल बाबाले केही पनि नभइकन अलिकति मलाई पेट दुख्या छ, म एकछिन
हो,
त्यो भनिदिनुहोस् न आमा,
सुत्छु है।
त्यो त हो, मलाई थाहा छ।
भनिदिनुहोस् न आमा। हजुर
गोपाल बाबा भित्र सबैजना बसेर सत्सङ्ग भइराखेको थियो 8 बजेको टाइम रातिमा।
हजुर
अनि मलाई अलिकति हो भनेर म एकछिन पल्टन्छु भनेर पल्टिबक्स्यो।
हजुर
पल्टिबक्स्यो, सबैजना बसिरहेका छन्।
अन्त धेरै बेर भयो, बाबाको चलमलै छैन। अनि यसो हेर्दा हेर्दा बाबाले त त्यहाँ छोडिसक्नु भएछ त्यहीँ बिस्तरमै।
ए ओहो।
अनि त त्यहाँबाट त त्यो फेरि तहल्का भइहाल्यो। फेरि बाबाको उसमा रातभरि मान्छे दर्शन गर्न आउने दर्शनार्थी त्यत्तिकै रातभरि त्यो उसमा फेरि हामीहरू पहिले पहिलेको त पुरानो घर त हो नि, आउने सारा गरेर अनि भोलिपल्ट बिहान फेरि सब ठिकठाक पारेर धुमधामसँग फट बनाएर अनि पशुपतिमा चाहिँ नि बक्साउनु भयो सरदार बाजेले, ससुराज्यूले।
समाधि। ए हजुर।
अनि त्यहाँ समाधि लगेर धुमधामसँग यस्तो कि अब के भन्नु, बयानै छैन, लावा लस्कर
त्यो चमत्कार भन्न खोजेको त्यत्रो ठुलो मान्छेलाई कति पीडा हुन्छ, मृत्यु त यसै हुँदैन नि।
त्यो हो, सहज सहज ढङ्गले।
कसैले पनि त्यो थाहा पाउनु
हो।
म जान्छु भनेर सहजै जान सक्ने
पाएन। कस्तो भने यो नेपालमा अलिकति केही हुँदैछ भने जस्तो उहाँलाई थियो क्या त्यो बेलामा।
ए थियो। ए हजुर।
अनि त्यसरी आफैले आफ्नो शरीर छोडिदिनु भयो,
छोड्नु भएछ सहज ढङ्गले।
गरिदिनु भयो, यहाँ बचाइदिनु भयो हामीले।
अनि जस्तो भोलि कृष्ण अष्टमी छ, हजुरले अस्ति मलाई अनौपचारिक रूपमा भगवान् कृष्णको दर्शन गराइदिनु भयो भित्तामा भन्नुभएको थियो नि, त्यो पनि सुनाइदिनुहोस् न।
हजुर हजुर।
बाबाले।
त्यो बडे बाबाले, बडे बाबाले, रामसिंह बाबा।
बडे बाबाले, रामस्नेही बाबाले, त्यो पनि बताइदिनुहोस् न आमा, कस्तो थियो घटना, घटना बताइदिनुहोस् न।
कसरी कसरी हुन्थ्यो
त्यो हजुरको कस्तो थियो भने अब यसै गरी बसिरहेको है, बस्दा बस्दै पछि बाबाले त्यहाँ उ गरेर बत्ती चाहिँ नि अलिक लाइट कम बनाएर अनि त भित्तामा देखो देखो भनेर मलाई देखाइदिनु भगवान्को अनेक किसिमको रूपहरू दर्शन पाइयो।
हजुर। ए हजुर।
अब हेरुन्जेल कस्तो देखियो, अब पछि फेरि छैन, सबै देख्न पाएको नानी त्यो भित्तामा कस्तो राम्रो लाग्यो।
छैन। ए हजुर। हजुरले मात्रै कि अरू कोही पनि हुनुहुन्थ्यो? अरू पनि हुनुहुन्थ्यो?
अरू कोही पनि हुनुहुन्न, बेलुका त्यो अबेलाको कुरा थियो, त्यो बसेको बेलामा म थिएँ, म एकछिन बस्थेँ उहाँसँग।
हजुरले मात्रै। ए अबेर। ए हजुर हजुर।
त्यही बेलामा त्यो अलि अबेलोसम्म केही गर्नु पऱ्यो भने गर्नुपर्छ भनेर म कुरेर बस्थेँ। अनि त्यही बेलामा नि उहाँले देखो भन्नु, के देखो भने थाहा छैन। अनि यसो हेरेको, त्यो बेला लालटिनको चलन थियो नि, त्यो बिजुली बत्ती त्यस्तो
लालटिन हो। उही जबलपुरमा कि यहीँ आमा?
होइन, यहीँ काठमाडौँ।
यहीँ काठमाडौँमा। ए
नागार्जुनमा?
अनि त्यहाँ अनि देखो देखो अब के भने हो, फेरि कहाँ थाहा छ र। यसो हेर्छु त थरी थरीका भगवान्हरू देखेँ, देखा। अनि अब के भन्ने, यस्तो कुरा सबैलाई भन्ने कुरा पनि होइन, उल्लु बनाउँछन् क्या भनेर
हुँदैन हो। हामी त विश्वास गर्छौँ आमा।
होइन, विश्वास गर्ने भएर त भने, अरूलाई भन्यो भने त गर्दैनन् नि, बा उडाउँछन्, यसका स्वाङ भन्यो भने के भन्नु, बढी महात्मा बाँकी भनेर भनिदिए भने के गर्नु।
सही।
म केही जानेको छैन है बाबु, मैले केही जानेको छैन। मनुष्य जीवन लिएँ आएँ, सधैँभरि हँसिलो रसिलो भएर बस्न पाएँ, जो आए पनि खुसी लाग्छ, सबैजना आइरहनु जस्तो लाग्छ, त्यति हो मलाई कुरा। मेरो छोरीले थाहा छ नि, जहिले पनि आउन्, भान्सामा खाने मान्छे एउटा दुइटा भइरहन्, हुन पनि त्यो पुगेको पनि छ, जता बसे पनि पुगेको छ,
छ है। सही।
त्यो पुऱ्याउँदो रहेछ मनले चाह्यो भने।
यसमा हजुरको जुन पूर्वजन्मको संस्कार, प्रारब्ध, घर परिवार पनि त्यस्तो पाउनु, एउटा ससुरा श्रीमान।
त्यो त भने नि मैले, पूर्वजन्ममा नगरे भए त कहाँबाट पाउनु, यसरी गर्न सके रहेछ, पाएँ, जो धाए सो फल पावे, नत्र कहाँ पाउनु बाबु। यो सब सबैले पाउने कुरा होइन नि त। बडो
हजुरको श्रीमान पनि एकदम गुप्त साधक हुनुहुन्थ्यो भन्ने सुनेको मैले।
ओ एकदम ओहो ज्ञानी, एकदमै ज्ञानी। हजुर,
बुवाले आमा
पूजा भजन भाव भएको जस्तो भाव त खै अब हामीले गर्न सक्दैनौँ बा, त्यस्तो थियो भावना।
यस्तो थियो, बुवा चाहिँ नि अब सरकारी जबमा नभएको भएर बुवालाई 10 बजे अफिस पुग्नुपर्छ भन्ने भएन।
पर्ने थिएन। ए आनन्दले।
युनिभर्सिटीमा पढाउने प्रोफेसर, हजुर, अनि बिहान सट्ट 7
ए केही पनि नभएर
हजुर।
बजी नुहाउने, 10-11 बजीसम्म पूजै गर्ने।
दसैँको पञ्चमी पूजा गर्दै गरेको दसैँको। अनि भइगयो नि त हजुर किन गयो? होइन होइन, म मेरो देवर माइलो देवरलाई बोलाउँछु भनेर, मैले कृष्णराज पाण्डेलाई बोलाउँछु भनेर भइगयो नि, म गरिहाल्छु नि भनेर भनेको मान्छेले पञ्चमीको दिन बिहान उहाँले
शरीर ए
सजिलो पत्तै छैन, पत्तै छैन।
सहज ढङ्गले।
बिहान त छोरी अघि ल्याएर कति कुरा गरेर गएको, भोलिपल्ट बाउ गइसकेको हस्पिटल लगेर त्यस्तो मान्छेको के कुरा गर्नु। मेरो त्यो भतिजाले भन्छ, त्यो कान्छा देवरको छोरा, ओहो बुवा जस्तो पो त बुवाको पो थाहै छैन बा, म त दसैँ कोठामा पूजा सामान हालेँ।
हजुर।
अब दसैँ हाम्रो अलिक लम्बे दसैँ हुन्थ्यो हामी पाण्डेहरूको। अनि आएँ, छोकिने कि चाहिने असाध्यै आएर हेर्छु, जुरुक्क उठेर यसो हेर्नुभयो के भयो भने माथि छोरा बुहारी थिए। अनि त्यहाँबाट उनीहरूलाई बोलाइ, त्यही अब त्यति बेला बुद्धि पनि कसरी आएको नि, जलप्रसाद त्यहाँबाट ल्याएँ, पूजा कोठामा थियो, ल्याएर चाहिँ जल मुखमा राखेको थिएँ, प्रसादहरू थियो लगाइदिएँ।
ए
त्यस्तो देखेकै छैन। त्यो निलुले भन्थ्यो, हो बुवा जस्तो गयो भए के भन्थ्यो।
यस्तो पो बुढी तँ भन्छ।
है, त्यो अब जस्तो
नानी अघिल्लो दिन आएर कस्तो सजिलो कुरा गरेर गएको थिएँ, भोलिपल्ट बिहान
कस्तो तेजिलो होइसिन् हजुर, तेजिलो होइसिन्।
हो। ए फोटो छ
6 बजे गइसक्नु।
बुवाको फोटोहरू त होला हजुर, तर त्यो बेलाको फोटो त छैन,
मलाई वाट्सएपमा? छैन है, छैन। ए
त्यस्तो फोटो छैन,
तर छ,
हजुर छ।
फोटो चाहिँ छ उहाँको,
ए हो, वाट्सएपमा पठाइदिनु।
फोटो छ हजुर, एकदम एकदम आनन्दी के
ए
फोटो छ, भला आदमी एकदम आनन्दी।
फोटैबाट थाहा हुन्छ।
नानी तिम्रो बुवाको भला आदमी आनन्दी छ,
हजुर
है,
देखाइदेऊ ल्याएर।
हजुर।
त्यस्तो अवस्थाहरूलाई अब यो हामी साधना गर्ने मान्छेले चाहिँ जेलाई पनि स्वीकार्न सकिँदो रहेछ आमा, जस्तो अवस्थामा पनि।
सकियो बाबु, अब के पत्तो भएन, गइसक्नुभयो। मैले कराएर रोएर चिच्याएर सबैलाई दुःख मात्रै होइन, म केही पनि भनिनँ। गएँ हेरेँ, हस्पिटल गएँ हेरेँ। अब मलाई थाहा थियो घरैमा गइसक्नुभयो। अनि रामनामी थियो, अब त्यस्तो चिज अलिकति हुन्थ्यो, तुलसी पत्रहरू मेरो राख्ने बानी, तुलसी पत्र लगेर रामनामी लगेर पढाइदिएँ, तुलसी पत्र गङ्गाजल हालिदिएँ। अनि त्यहाँबाट जाऊ जाऊ घर भने। अब म त्यहाँ सँगै जानु पनि पाउने होइन, सँगै आएको नि होइन, सँगै भेटिए पनि होइन।
होइन, त्यो त सँगै आएको पनि होइन। सही हो।
अनि म त अब जाऊ भने आएँ घर खुरुखुरु, चुप लाएर बसेँ आएर। फेरि त्यहाँनिर सबै मान्छे आइरहेछन्, अब के गरौँ, भइसक्यो, अब हुने कुरा त भइसक्यो। अनि छोरा के हाम्रो, ओहो त्यो दाजु भनेपछि फेरि त्यस्तो थियो, त्यो हाम्रो बद्रीराज पाण्डेलाई त झन्नै त्यस्तो थियो, अति नै बाउ छोरा जस्तो।
ए हजुर। ए
अनि हेर
त्यति बेला बडे बाबा गोपाल बाबाहरू कोही हुनुहुन्थ्यो त? हुनुहुन्थ्यो सबैले सरी।
हुनुहुन्थेन त्यो त भर्खरको कुरा, 15 वर्ष भयो, ए भर्खरको कुरा, हजुर धेरै भएको छैन,
ए पछि, ए भर्खर अगाडिको कुरो। ए ए छैन। ए
धेरै मुटुको शुद्ध अपरेसन गरेर लिएर आएको, 12 वर्ष त भन्थे मान्छेहरू, गरेँ भन्थे मान्छेहरूले।
ए ए हजुरले सेवा गर्नुभयो। हजुर हजुर। ए
ओखती अनि आफै जान्थेँ, तरकारीहरू पनि आफैले पकाएर खुवाउने।
ए
यो त मेरै कान्छो देवरले भाउजूको सेवाले मात्रै हो यतिको दादालाई बचाएको भन्नु।
अनि सरदारज्यूले शरीर छोडेपछि चाहिँ हजुरहरूकोमा साधु सन्त कोही पनि आउनु भएन?
अब बेहुने मान्छे चाहियो नि,
ए उहाँले शरीर छोडेपछि
उहाँले सबै कुरो उहाँ नै त्यस्तो।
हजुर
अब बनारस गएर उहाँले शरीर छोडेपछि त अब अनि कसले भनेर त्यस्तै मान्छे चाहियो नि, त्यत्तिकै स्वागत गर्ने मान्छे चाहियो नि।
कोही पनि अरू चाहियो? हो हो, चाहियो चाहियो। ए हजुर। ए ए अँ एकदम क्रियायोगी जस्तो देखिनु हुँदो रहेछ त एकदम।
मान्छे नि भला
तर बुवाले रोज दिनको 2-3 घन्टा पूजा गर्नुहुन्थ्यो, पूजापाठ।
ए पुरै क्रियायोगी जस्तो देखिनु हुँदो रहेछ उहाँ त साक्षात् सन्त।
हाम्रो घरमा भान्सा कुद्न पर्ने भने बुवालाई नै थियो।
ए होइन, यो ठ्याक्कै हेर्दै थाहा हुन्छ क्या क्रियायोगी नै हुनुहुँदो रहेछ।
8 बजेतिर पूजामा बस्ने, अरू 6 बजे पस्छन्, 8 बजीतिर बस्ने, 10-11 बजे सक्ने।
ए सरदारज्यूको ज्येष्ठ सुपुत्र, हजुरको अब पतिदेव धर्मपति हुनुहुन्छ।
हजुर। अब बिहान भुजा पाकिसक्यो, पाठ गरेर बस्या बसे।
देखिएको छ हेर त।
देखिएछ।
नानी तिम्रो बुवालाई नि पूजा गर्न पाठ गर्न बसेपछि भुजा पाकिसक्यो, पत्तै छैन।
हजुर हजुर
आज दर्शन गर्न हामीलाई फेरि बोलाउनु भएको रहेछ। उहाँको अस्ति दर्शन भएको थिएन,
हजुर, त्यही हजुर, अस्ति पाएको थिएन नि।
देखाउन नि पाएँ।
हजुर
उहाँलाई इच्छा रहेछ, तान्नुभयो।
हजुर
हो, उहाँ मलाई किन देखाएन भनेर आज यो न्यु गरेर तान्नुभयो।
हजुर
एकदम हो रहेछ। सरदारज्यूको त मैले गुगलबाटै झिकेको थिएँ फोटो पोहोर, त्यो यस्तो हजुरबुवाको चाहिँ फोटो हजुर
हजुर बुवा, हजुर हजुर।
मेरो त मैले त यहाँ पनि पूजा कोठामा पनि राखेको छु।
राख्नुभयो, अस्ति देखाउनु भयो नि त अस्ति। हो सबैको छ।
अब उहाँ त मेरो लागि भगवानै हो।
हजुरले चाहिँ दीक्षा को कोबाट लिनुभयो आमा?
दीक्षा हजुरबुवासँगै हो।
दीक्षा मन्त्र, दीक्षा मन्त्र
हजुर,
हजुर बुवासित
हजुरबासँगै दीक्षा मन्त्र लिनुभयो, अरू कोही पनि सन्त महात्मासँग लिनु भएन?
बाबासँग चाहिँ नि त्यही हो कि बाबा त्यो पाइप कान पाइप हालेर चाहिँ हामी सबै ल्याएछौँ।
बाबासँग
त्यो राम राम त्यो हरेक रोम रोमबाट
ए बडे बाबाबाट?
त्यो पनि
राम आउने कि
ए त्यो एउटा भनिदिनु न आमा, जस्तो बडे बाबाको चाहिँ जिउबाट राम राम आउने कुरा पनि बताइदिनुहोस् न।
आमालाई भन्नु
हो। त्यो
त्यो यसो एउटा पाइप
पाइप
हो,
जस्तो थियो, त्यो लायो, सुन सुन बेटा भन्नुहुन्थ्यो।
हजुर।
राम राम रामै प्रष्टै राम, रामै राम, त्यो
राम है,
यता राखे पनि राम, यता राखे पनि राम,
शरीरमा रामै राम,
राम ए राम
जहाँ छोए पनि जहाँ छोए राममय भइसकेको शरीर, राममय भइसकेको शरीर।
सबै हजुर राममय शरीर।
मैले त धेरै सेवा गरेँ, बस्थेँ, बेला बेलामा गएर बस्थेँ, बस भन्नुहुन्थ्यो, शारदाको ल्याऊ भन्नुहुन्थ्यो।
गर्नुभयो, धेरै गर्नुभयो आमा।
अनि उहाँले भनेपछि जान पनि पाइयो।
हजुरलाई एकदम प्रेम गर्नुहुने रहेछ शारदाको ल्यायो भनेपछि त। ए
नागार्जुन जाँदा पनि अब सबैजना थिए नि त्यस्तो बुहारीहरू है। त्यो बेलामा त तरुनी बुहारी कसले पठाउन सक्छ, शारदाको लेके जाएँगे, बाबाले भनेपछि कसले बोल्ने।
बोल्ने सिद्धि ए
अनि म जानु पाएँ, म गएँ। अनि त्यहाँबाट गएर हजुरको बसेँ। अब त्यति बेला भर्खर अलि सानै उमेर थियो, तैपनि अब के के गर्ने भन्ने कुरो गर्ने मन त्यत्तिकै थियो कि त्यसैमा थियो। अनि त्यसमा बिहान भरेको छैन, बेलुका बनाएको छैन, साधु सन्त सबै राणाजीहरू सबै आउँथे दर्शन गर्न। अनि बिहानदेखि बिहान 7 बजेदेखि आइपुग्थे, त्यति टाढा त्यो बेलामा।
ए ओहो
फेरि सबैको गाडी पनि त त्यति हुन्थेन नि, आउँथे दर्शन गर्न आउँथे, बस्थे। बिहान चिया सिया यताउता सबै बनायो, चियाहरू सबैलाई प्रसाद खान्थ्यो। त्यति एक महिना त्यो त्यहाँ पनि खुब आनन्दले बिताएको, आनन्दले बिताएको हजुर।
है ए
दिन त आनन्दै आनन्द, आनन्दै आनन्दले बिताएको छ।
त्यो आनन्दलाई अहिले सम्झिँदा झन् आनन्द
त्यो झन् आनन्द गर्नु पर्यो भनेको यति पनि छैन।
छैन है?
दिन रात आहा, सधैँ दिन हो कि रात हो थाहा पनि छैन कि रमाइलो भएपछि त्यस्तो हुँदो रहेछ।
छैन है, कस्तो है।
अब हामी त्यो बेलामा त भर्खरको उमेर, अब निद्रा लाग्छ होला, त्यो निद्रा पनि थिएन क्या, लाग्छ नि त्यस्तो बेलामा त। त्यो रमाइलोले गरेर अब सबै चलाएको काम चलाएकै तिनीहरूले हो नि।
हो हो सबै हो,
त्यो गरेको त्यो शक्ति दिएको शक्ति नदिए त कसरी भक्ति हुनु?
गर्नु सक्यो हो नि त। शक्ति हो, भक्तिको लागि शक्ति चाहियो।
शक्ति चाहियो, त्यसै भक्ति हुन्छ र हुँदैन। तर त्यो भक्ति दिने चाहियो।
त्यो शक्ति दिने चाहिँ उहाँहरूबाटै ईश्वर हो हो सही सही हो।
होला, त्यो त म भन्न सक्दिनँ। उहाँहरूले दिए त म चलेँ होला नि, उहाँहरूले नदिए भए म के चल्छ, चुप लाएर बसिरहन्थेँ, दिएर दिए चिया खान्थेँ बस्थेँ, कहिले दिएर चिया भन्थेँ बसिरहन्थेँ।
हजुरले बनाएको फुरुन्दाना सुद्धा हामीले खाइसक्यौँ।
खुवाउनु पऱ्यो नि त मैले बनाएको। ओहो, अब बेला बेलामा आउनुपर्छ, कहिले कहिले खानुपर्छ हो नि।
हस् हस्।
अब यत्रो हाम्रो ऊ भइसक्यो, अब यो फेरि कहिले पनि जाँदैन है, यो चाहिँ सम्झिरहनु, म छन्जेल जाँदैन।
हो ए ए हजुर हो
अब जतिसम्म बसौँला, अब बस्ने दिन कति छ थाहा छैन, जति बसौँला।
हजुर
अहिलेसम्म बसिरहेको छु, संसार सबै हेरिरहेको छु, सबैको जय होस् भन्छु, अरू मैले जान्दिनँ।
सही।
जय होस्, कल्याण होस्, नराम्रो कुरा यो नपरोस् कानमा, राम्रै राम्रो सबैको सुन्न पाइयोस्।
नहोस्।
मलाई त्यही नानी आनन्द छ, त्यो आनन्द छ भने यो दुःख सुख भने त बसेकै ठाउँमा आउँछ क्या,
हो एकछिन छिनमा
छिन छिनमा। अब त्यहाँ हामी बसिरहेछौँ, त्यहाँ आयो सुख पनि, त्यहाँ आयो दुःख पनि।
दुःख हो।
यो कानले त्यसरी सुन्नुपर्छ, त्यो नपरे भइगयो नि।
ए।
यस्ती छोरी महारानी छन्
ओहो।
ए लाजै मर्नु गराइसक्छ।
भन्नु पऱ्यो नि, अब भएको कुरो भन्नु पऱ्यो।
ओहो, सही हो।
नसही कुरो भनेको छैन नानी, सबै भएकै कुरा भनेको छु। अब के भन्ने, मैले भने अब यहाँहरूले पनि कहिले पनि नबिर्सनु, हामीलाई सम्झिरहनु,
हस् हस् हस्,
हो भने हजुर सबै सम्बन्ध एउटा भएपछि रमाइलो हुन्छ हजुर।
दर्शन पाइदिइरहनुपर्छ है,
सही हो।
दर्शन दिइरहनु पऱ्यो। अब कसरी दर्शन अहिले पाइयो, त्यो कहाँबाट आयो त यो, होइन? त्यो मनमा
भनेपछि सन्त महात्मा खोज्छु भनेर, पशुपति जान्छु भनेर, यहाँ जान्छु भनेर, गुफा कन्दर जान्छु भनेर पाइँदा रहन्छ नि आमा?
पाइँदैन, त्यसको शक्ति चाहियो नि।
चाहना हुनु पर्यो।
चाहना।
कहाँ जानु, शक्ति चाहियो, अनि पो भयो भक्ति।
ए।
शक्ति नभई कहाँबाट भक्ति हुन्छ, होइन बाबु?
हुँदैन हुँदैन, कस्तो राम्रो कुरा होइन, हो नि त, सही हो।
त्यस्तो लाग्छ है मलाई। मैले लागेको कुरो सबै भने है, गल्ती चाहिँ नि काट्नु है, जानिहालेछ।
हस् आमा, हस्, होइन गल्ती त केही छैन हजुर।
आज सबै कुरा खोलेँ मैले, अब आफ्नो देखिसकेँ नि त, आत्मीयता आफ्नो, हाम्रो आत्मा एउटै भयो, त्यसैले सबै कुरा भन्न पनि मजा आयो, भन्न पाइयो।
हो हो हो। अस्ति हजुरले एउटा कुरा गर्नुभएको थियो, गुरु पूर्णिमामा कि कहिले जबलपुर जान पाइएन, बडे बाबाको समाधिमा जान पाइएन, आश्रम जान पाइएन भन्नुहुन्थ्यो। तर एउटा हजुरले के कुरा खोल्नुभयो भने म कहाँ जानु, यी हुनुहुन्छ सर्वव्यापी गुरु, मै दर्शन पाउँछु भन्नुभयो। त्यो कुरालाई अलिकति बताइदिनुहोस् न अनुभूतिलाई।
हो नि, सकुन्जेल म गएँ, छोडिनँ, जहाँ जाउँ भने गएँ, जान्थेँ है। अब अहिले यहीँ सबै प्राप्त भइरहेछ, यहीँ मेरै साथमा होइबक्सिन्छ, मैले यहीँ नै देखिरहेको छु क्या कुरो, त्यस्तो यहीँ देखिरहेको छु, राखेको छु यहीँ जबलपुर।
है है, आहा, चार धामी छ।
चार धाम यहीँ छ, जबलपुर यहीँ है। अब सम्झ्यो सबै यहीँ, वरिपरि मेरै भगवान् छैन, अरू को छ र बा, सबै त्यही रूप हुन्।
है, कोही छैन अरू। सही।
हजुर भन्थे मेरो ऊ भगवान् भने यही नै हो, मैले भनेको थिएँ नि।
उहाँ नै हुनुहुन्छ। त्यो अनुभूति चाहिँ हुन चाहिँ अलिक समय लाग्दो रहेछ आमा, हजुरले भन्नुभएको कुरा है, यो अनुभूति हुनको लागि।
ए समय त धेरै लाग्छ नि, भन्नु पऱ्यो नि, त्यसै लाग्छ। यत्रो भगवान्को साथमा बसेको छु, के को दुःख मलाई,
है।
मजा छ, आनन्द। मैले भगवान् माने भगवान् होइन,
हजुरभित्रै त हुनुहुन्छ नि भगवान्।
प्राप्त भगवान्ले खटाएर त पाएँ।
अलिकति अब जस्तो सरदारज्यूसँगको कुनै प्रसङ्ग बाँकी छ जस्तो हजुरलाई एकदमै हजुरको आध्यात्मिक प्रसङ्ग
उहाँसँगको प्रसङ्ग नभए त कहाँबाट पाउनु, उहाँसँगैको सबै उहाँबाटै पाएको।
आउँदै हो?
मैले अस्ति दिएको थिएँ हजुर।
हजुर हजुर।
छ, यसमा सब छ।
यो अस्ति हामीले लिएर गइसक्यौँ, यो सरदारज्यूले हजुरले नै प्रकाशन गर्नुभएको फेरि पछि रहेछ होइन, यो जुन
ए उहाँको कृपाले गराइदिने मान्छे चाहियो नि।
होइन भाव आउनु पर्यो नि त, भाव त हजुरलाई आयो नि त होइन, माध्यम त धेरैजना हुनुहुन्छ।
खोइ आयो होला,
अब जस्तो अहिलेको मान्छेहरूलाई हजुरले के शिक्षा दिने त, अहिलेका छोरा नाति जो हुनुहुन्छ नि, अहिलेका मान्छेलाई हजुरले दिनुपर्ने शिक्षा चाहिँ के हो त यो जीवनको आमा?
अब यही थाहा पाइरहेछन् उनीहरूले, थाहा पाइरहेछ।
थाहा पाइरहेछन् है?
अब आफूले पो थाहा, उनीहरूले पो थाहा पाउनु पऱ्यो, मैले के दिनु, मसँग के छ र, केही छ?
हो, कस्तो छैन। यो जीवनको, हाम्रो मनुष्य जीवनको सार के रहेछ त आमा यो 90 वर्ष बित्दाखेरि?
सार पाइहाल्यो नि,
भगवान।
त्यही भगवान् सार दिने हो नि, जे हो त्यो हो है। मैले मनैदेखिको भनेको जे हो त्यही हो। भगवान्ले भगवान् खटाइदियो, अब ऊ भएपछि कोही चाहिएन मलाई, जहाँ जाउँ भने जा, ला भने ल हजुर यसो भनिदिएपछि पुग्यो। अनि यहीँ पुगिसक्यो, अनि के भन्नु है, ठिक हो कि होइन भन्नु है, नठिक जति काटिहाल्नु
होइन एकदम ठिक हो। होइन
हो। मैले जे देखेको छु त्यही भने है बाबु, मैले कुनै नक्कल पारे होइन।
आमा आज दोस्रोचोटि आइयो, अस्ति पनि सत्सङ्ग गरियो, आज पनि होइन, हजुरलाई कस्तो लागिरहेको छ? अप्ठ्यारो त लागेको छैन नि?
त्यस्तो अप्ठ्यारो के, सधैँ दर्शन दिए झन् खुसी हो।
होइन।
अप्ठ्यारो सप्ठ्यारो लाग्ने कुरै छैन। अप्ठ्यारो भनेको के हो म थाहा छैन, थाहा छैन बा।
थाहा छैन है, कस्तो राम्रो अनि आहा।
जो आएपछि भित्रैबाट हो आज त कति खुसी लाग्छ, एकदम खुसी लाग्छ। मलाई टाउकै दुखेछ भने त्यो टाउको दुखे हराउँछ।
हट्छ है।
किन भगवान्कै रूप त आयो नि, यहाँ के छ?
उही। अनि आमा जस्तो कोही शिव भन्छन्, कोही राम भन्छन्, कोही गोपाल भन्छन्, कोही साई भन्छन्, कोही के भन्छन्, एउटै है आमा?
मलाई सबै सबै एकै, त्यो नाम भिन्दै भिन्दै लिनै पर्दैन, सबै परमात्मा एउटै हो, परम
एउटै हो। अनि महात्मा
महात्मा सबै परमात्मा। त्यो थरी थरी भगवान्को नाम रहन्छ र भगवान् भन्ने पनि थरी थरी हुन्छन् र
छैन, हुँदैन। हो हो आमा, हो सही हो।
मलाई त्यस्तो लाग्यो। किनभने हो तर सबै प्रभु, उनको लीला कसले बुझ्ने? तिम्रो लीला बुझ्न सक्ने शक्ति ममा चाहियो।
सबै
लोभ मोह अन्धकारमा विघ्न गोता पाइयो। लौ न हरि आज मेरो लाज तिमी राखिदेऊ, नाथ बिना कैसे बिर्से, लौ न हरि आज मेरो लाज तिमी राखिदेऊ भने त्यस्तै छ। हरि इच्छा,
हरि इच्छा सबै,
एक नाश,
हरिको इच्छा बिना एउटा पात पनि हल्लिँदैन भनेको यही हो है।
यही हो अब उसले गर्यो भने त भने, उसले नगरे कसरी हल्लान्छ?
हरिको इच्छा बिना
हावा पानी जल वायु
सबै
उसको उसले गर्नु पर्यो, तब सबै कुरो भयो। हामीले गरेर त सक्दैनौँ, हामीले गरे पनि होइन, गर्न पनि सक्दैनौँ।
होइन।
हामी त आफै यस्तो मनुष्यको जिन्दगी लिएर आएछौँ, के के जानेको छ हामीले, केही पनि जानेको छैन। तर पनि उसैले दिएको शक्ति हो।
त्यति हो है।
हामीमा त केही पनि छैन नि, हामी त जा भनेर पठाइरहेको छ, के के काम गर्ने हो थाहै छैन।
हामी माध्यम मात्रै हौँ, माध्यम है, गरेर जाने हो। साधु सन्त अघि भन्नुभयो भेट्छु भनेर भेटेको पनि होइन, होइन, घरमै आउनुभयो।
होइन, घरमै सवारी भयो, घरैबाट कसरी यत्रो गर्न पाइयो, त्यत्रो शिक्षा दीक्षा कसरी पाइयो,
अनि घरबाट इन्डिया समेत घुमेर सबै साधु सन्त कहाँ घुम्न पाउनुभयो होइन
पाएँ पाएँ पाएँ, सब कृपा गुरुदेव, गुरु कृपा, मेरो ससुरै गुरु हो।
है। गुरु कृपा कस्तो राम्रो गुरु हो।
त्यही हो हजुर, त्यही जाने छैन। हामी त के न केही मूर्ख मनुष्य।
हजुरको महा आउनुहुन्छ नहेरिकन आउँछ
बिहानमा अब पहिले आउँथ्यो, अब अलिअलि हेर्नु,
अलिअलि ल गाउन त अलिकति यहाँ हजुर र म,
अरे नै
हजुर र म ल। श्री गुरु चरण सरोज रज निज मन मुकुर सुधारी, बरनौ रघुबर विमल जसु जो दायक फलचारी, बुद्धिहीन तनु जानिके सुमिरौ पवन कुमार, बल बुद्धि विद्या देहु मोहि हरौ कलेश विकार।
निज मुकुट सुधारी बरदौँ बरद जसु जोदा फलचारी हीन तनु जानकी सुमिरौ पवन कुमार बल बुद्धि विद्या देऊ हरौ कलेश विकार।
जय हनुमान ज्ञान गुण सागर, जय कपीस तिहु लोक उजागर, रामदूत अतुलित बलधाम, अंजनी पुत्र पवन सुत नामा, महावीर विक्रम बजरंगी, कुमति निवार सुमति के संगी, कंचन वरन विराज सुवेशा, कानन कुंडल कुंचित केसा, हाथ वज्र ध्वजा विराजे, कांधे मूज जनेऊ साजे, शंकर सुवन केसरी नंदन, तेज प्रताप महाजगवंदन, विद्यावान गुणी अति चातुर, राम काज करिबे को आतुर, प्रभु चरित्र सुनिबे को रसिया, राम लखन सीता मन बसिया, सूक्ष्म रूप धरि सियहि दिखावा, विकट रूप धरि लंक जरावा, भीम रूप धरि असुर समारे, रामचंद्र के काज सवारे।
हनुमान अनगुण सागर जय कपीस तिहु लोक उजागर रामदूत अतुलित बलधाम अञ्जनी पुत्र पवन सुख नाम महावीर विक्रम बजरंगी कुमति निवार सुमति के संगी अंचन वरद विराज सुरेश कानन कुण्डल कुञ्चित केश हात वज्र ध्वजा विराजे काँधे मूज जनेऊ साजे करे श्री नन्दन निज प्रताप जगबन्दन विद्यावान अति चातुर राम काज करिबेको आतुर करु मुद्र सुमिबेको रसिया राम लखन सीता मन बसिया सूक्ष्म रूप धरि दिखावा
लाए सजीवन लखन जियाए, श्री रघुवीर हरषि उर लाए। रघुपति किन्नी बहुत बड़ाई, तुम मम प्रिय भरतहि सम भाई। सहस बदन तुमरो जस गावे, अस कहि श्रीपति कंठ लगावे। सनकादिक ब्रह्मादि मुनीसा, नारद सारद सहित ऐसा। जम कुबेर दिगपाल जहाते, कवि कोविद कहि सके कहाते। तुम उपकार सुग्रीव किन्ना, राम मिलाए राजपद दिन्ना। तुम्हारो मंत्र विभीषण मान, लंकेश्वर भय सब जग जान। जुग सहस्र जोजन पर भानु, लील्यो ताहि मधुर फल जानु। प्रभु मुद्रिका मिली मुख माई, जलधि लांघि गए अचरज नाई। दुर्गम काज जगत के जेते, सुगम अनुग्रह तुमरे तेते। राम दुआरे तुम रखवारे, होत न आज्ञा बिनु पैसारे। सब सुख लहे तुम्हारी शरण, तुम रक्षक काहू को डरन। आपन तेज समारो आपै, तीनों लोक हाकते कापै। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनावे। नासे रोग हरे सब पीड़ा, जपत निरंतर हनुमत बीरा। संकट ते हनुमान छुड़ावे, मन क्रम वचन ध्यान जो लावे। सब पर राम तपस्वी राजा, तिनके काज सकल तुम साजा। और मनोरथ जो कोई लावे, सोई अमित जीवन फल पावे। चारों जुग परताप तुम्हारा, हे परसिद्ध जगत उजियारा। साधु संत के तुम रखवारे, असुर निकंदन राम दुलारे। अष्ट सिद्धि नवनिधि के दाता, असवर दीन जानकी माता। राम रसायन तुम्हारे पासा, सदा रहो रघुपति के दासा। तुम्हारे भजन राम को पावे, जन्म जन्म के दुख बिसरावे। अंत काल रघुवर पुर जाई, जहाँ जन्म हरि भक्त कहाई। और देवता चित्तन धरई, हनुमत से सर्व सुख करई। संकट कटे मिटे सब पीरा, जो सुमिरे हनुमत बलबीरा। जय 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 हनुमान गोसाई, कृपा करो गुरुदेव की नाई। जो शतबार पाठ कर कोई, छूटहि बंदी महासुख होई। जोय पढ़े हनुमान चालीसा, होय सिद्धि साखी गौरीसा। तुलसीदास सदा हरिचे, कीजै नाथ हृदय मह डेरा। पवन तनय संकट हरण, मंगल मूर्ति रूप। राम लखन सीता सहित हृदय बसौ सुरभूप।
सियावर रामचंद्र की उमापति महादेव की
जय, जय, पवन सुत
हनुमान की जय।
जय।
यही हो बाबु।
ल जय होस् आमा।
भन भन्नु म भन्ने है।
मैले पनि भन्न पाएँ नि त, हजुरको न्युले गरेर मलाई भन्न मन लागेको थियो, हजुरलाई न्यु पारेर भन्न भनेको हो क्या। ल हस् त आमा, हस् हस् नारायण।
ल है, जे जे भने त्यसको सबै माफी रहोस्, नराम्रो कुरा छुटोस्। अब भन्न त भन भनेको कुरो के के भने होला, तर त्यो चाहिँ नि नमिलेको कुरालाई नि काट्नु पर्ला है।
यो चाहिँ नि यो योगमाया सम्बन्धी योगमाया धाममा चाहिँ म पुगेर मैले लेखेको किताब हो यो। अनि मैले चाहिँ नि 2041 सालदेखि यो ठाउँमा म धेरैचोटि गएको छु। अनि त्यसपछि चाहिँ नि मेरो खास गरी अर्को पुस्तक योगमाया सम्बन्धी पुस्तक अर्को आउँछ।
हजुर।
अनि त्योभन्दा अगाडि चाहिँ नि मैले उहाँको प्रथम शिष्य शिष्य चाहिँ नि प्रेमनारायणको विषयमा लेखेको यो।
ए हजुरले उहाँको दर्शन पाउनुभयो प्रेमनारायण?
मैले अनि उहाँहरू त पहिले नै जलसमाधि गरेर जानुभयो होइन, 98 सालमा जलसमाधि गरेर जानुभयो।
ए हजुर।
तर उहाँहरूको मलाई चाहिँ नि म नेपाल यो 41 सालदेखि चाहिँ म त्यहाँ गइरहेको छु। हजुर, यसको कहानी छ, यसको धेरै कहानी छ, अलिक टाइम लाग्छ, टाइम हुन्छ।
ए कसरी जोडिनु भयो हजुरको? को कनेक्सन? कहानी छ है? ए एउटा हो सत्सङ्ग नभए एउटा गरौँ न कुनै हो एउटा हजुरको बारे।
हस् हस्, अरू पहिला हिजो यो है।
ए हस् हस्।
अनि यो चाहिँ मैले यो किताब चाहिँ मैले यो
त्यही अस्ति आमाले दिइबक्सेको थियो हजुरले।
ए दिनु
चाहिँ मैले उ गरे हो, यो सम्पादन गरे हो। हजुर, त्यो हजुर, हस् हस्।
गर्नुभएको हो हजुर, हो कस्तो दिनुभयो हजुर। हस् ल हजुर।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।